यो क्षेत्रको विकासको लागि यहाँले गर्नुपर्ने हाम्रो घनश्याम गिरीजी र राजन दाईले गर्न नभ्याएको एउटा काम छ। हिमालजीलाई कलङ्की नागढुङ्गाको सडकलाई यहाँले पार दिलाउनु होला, त्यसको समस्या समाधान गर्नु होला भन्ने म आग्रह गर्न चाहन्छु।
नमस्कार, म उरुषा श्रेष्ठ, चौलागी नगरपालिका 4बाट। मेरो प्रश्न यस प्रकारका छ, युवालाई राजनीतिमा आकर्षण नभएको गुनासो आम नेपालीमा देखिन्छ। हामी जस्ता युवालाई राजनीतिमा आकर्षित गर्न यहाँको योजना के छ?
हजुरहरू चुनाव अघि मात्र युवा लक्षित कार्यक्रम भन्दै भेलाहरू आयोजना गर्नुहुन्छ, तर बाँकी समय जनतासँग प्रत्यक्ष संवाद, समस्या सुन्ने वा प्रगति जानकारी दिने काम देखिँदैन। चुनावको बेला मात्र भेटघाट गर्नु व्यक्तिगत वा राजनीतिक स्वार्थको लागि मात्र जस्तो देखिन्छ। के यसरी चुनाव अघि मात्र सक्रिय हुनु लोकतान्त्रिक अभ्यास मानिन्छ? निरन्तर जनसम्पर्क र जवाबदेहिता सुनिश्चित गर्न तपाईँको स्पष्ट योजना के छ? तपाईँहरूको राजनीति जोगाइदिनलाई मात्र हामीले भोट दिनुपर्ने जहिले पनि। र मेरो एउटा दोस्रो प्रश्न, कानुन निर्माण गर्दा वा संविधान संशोधन गर्दा जनताको प्रत्यक्ष सहभागिता कसरी सुनिश्चित गर्नुहुन्छ? दोस्रो, संविधानले दिएको मौलिक हकहरूको संरक्षणको लागि तपाईँहरूको योजना के छ?
हिमाल कार्कीज्यूलाई भन्दा पनि म पार्टीगतलाई सोध्छु। म र हाम्रो जस्तै हाम्रो सभापति हुन्छ, वडा सभापति हुन्छ, सबै हुन्छ, तपाईँको सम्मान सबै पाउनुहुन्छ। तर हाम्रो अन्तर्राष्ट्रिय साफ खेलाडी, एसियन खेलाडी हुन् आउँदाखेरि पनि हामीले सम्मान पाउँदैन। यसको लागि हामी पनि पार्टीमा लागेर हामी सभापति लिनुपर्ने हो कि हामी त छौँ क्रियाशील सदस्य सबै छौँ, तैपनि हाम्रो त्यो खेलाडीहरूको लागि चाहिँ हामी खेलाडी रूपमा चाहिँ हामीले खेलाडीको मान सम्मान हामीले पनि खेलाडीहरूले पाएको छैनौँ।
र मेरो प्रश्न चाहिँ यस प्रकार रहेको छ। प्रश्न नम्बर 1, तपाईँ भविष्यमा माननीय ज्यू बन्नुहुन्छ, मलाई आशावादी, हामी सबैजना आशावादी छौँ। र तपाईँ माननीय ज्यू बन्नु भइसकेपछि चाहिँ तपाईँले चाहिँ देश विकास, वडा विकास गर्नुभन्दा नि तपाईँले चाहिँ नीति नियम कानुनहरू बनाउनमा बढी ध्यान दिनुहोला। किन भनेर भन्दाखेरि चाहिँ हाम्रो भौतिक पूर्वाधार निर्माण विकास गर्नको लागि स्थानीय सरकार र प्रदेश सरकार छन्। तपाईँ भनेको विधायक हुनुहुन्छ, यस कारणले माथि गएर तपाईँले चाहिँ नीति नियम ऐन कानुन परिवर्तन संशोधन गर्नमा ध्यान दिनुहोला। र दोस्रो प्रश्न मेरो यस प्रकार रहेको छ, तपाईँले शिक्षासँग सिप जोडेर रोजगारीमा पनि, रोजगारी दिनमा पनि बढी ध्यान दिनुहोला। प्रश्न नम्बर 3, देशमै कमाऊ र देशमै रमाऊ भन्ने वातावरण पनि तपाईँले दिलाउनुहोला। र प्रश्न नम्बर 4, जेनजी युवा र यहाँ उपस्थित सबैजनाको भावना बुझ्ने गरेर तपाईँले काम गर्नुहुन्छ भन्ने कुरामा म विश्वस्त छौँ, हामी सबैजना विश्वस्त छौँ। यसको लागि तपाईँले हाम्रो आश नमारिदिनु होला।
मलाई केही साथीहरूले कतै यो बिग्रिन्छ कि, यो कुमतिको बाटो पो लाग्छ कि, यसले राम्रो काम पो गर्दैन कि भनेर सुझावको रूपमा साथीहरूले मलाई केही प्रश्नहरू राख्नु भएको छ। म क्रमशः मैले जाने अनुसार, मैले बुझे अनुसार तपाईँहरूको उत्तर दिन अनुमति चाहन्छु। साथीहरूले जति राजनैले गर्नु सक्नु पर्थ्यो त्यति गर्नु भएन भन्ने पनि काहीँ काहीँ मैले आवाजहरू सुने। तर मलाई के लाग्छ भने राजनय एउटा जनताको भावना कदर गर्ने एउटा नेता हुनुहुन्छ। उहाँले 64 सालको चुनावमा 12,000 मतले हार्दै गर्दा त्यही मत, त्यही क्यान्डिडेटलाई चाहिँ 70मा आइपुग्दाखेरि 12,000ले जित्नु भएको इतिहास यहाँहरूलाई थाहा छ। त्यो त्यसै मतदाताहरूले भोट हाल्नु भएन, उहाँले अथक प्रयास गर्नुभयो, हारे पनि 5 वर्ष अथक प्रयास गर्नुभयो। त्यसका कारण चाहिँ उहाँलाई 70मा त्यही मतदाताहरूले चाहिँ उहाँलाई 12,000 मतले अत्यधिक मतले जिताएको इतिहास छ। पहिला पहिला के हुन्थ्यो भने धेरै पार्टीको यत्रो यत्रो ठेलीहरू चाहिँ तपाईँको घोषणापत्र भनेर आउँथ्यो, अनि त्यसलाई चाहिँ कार्यक्रमहरू राख्थ्यो, त्यो कहाँबाट चाहिँ पूर्ति हुन्छ, कसरी चाहिँ सम्पन्न हुने केही पनि त्यसमा उल्लेखित हुने थिएन। अनि हजारौँ हजारौँ कार्यक्रम राख्यो, 10-15वटा कार्यक्रम ठुला राष्ट्रिय योजनाका कार्यक्रम पनि सम्पन्न हुन नसके। रोजगारीका कुरामा कोही त्यस्तो किसिमको चाहिँ सम्बोधन नहुने। तर अहिले नेपाली काङ्ग्रेसको घोषणापत्रको साठो प्रतिज्ञापत्र, 5 वर्षीय प्रतिज्ञापत्र भनेर निक्लिएको छ। त्यसको साइज यत्रो छ, सम्भवतः यत्रो छ, र त्यसले यो नेपाललाई अब।
5 वर्षमा कहाँ पुर्याउने, युवाहरूलाई कहाँ पुर्याउने, युवाहरू कतिलाई रोजगार दिने, यी यावत कुराहरू त्यसमा उल्लेख छ। अहिले नेपाली काङ्ग्रेसले यो विशेष महाधिवेशनपछि निर्णय नै गरिसकेको छ कि अहिले यो तपाईँको अस्ति पनि अहिले हामीले जुन टिकट पाएको छौँ नि, त्यो टिकटको चाहिँ पूर्व केही दिन अगाडि तपाईँको केही दिन टाइम मात्रै भएको भए पनि हामीलाई पनि प्रि इलेक्सन गरेर मात्रै टिकट दिने चाहिँ तयारी थियो, तर 24 घन्टा मात्रै बाँकी रहेकोले त्यो कुरा सम्भव भएन। र अबका दिनहरूमा दुःख गर्ने साथीहरू, लोकप्रिय साथीहरूले नै टिकट पाउनुहुन्छ, मतदान हुन्छ, त्यो जो जनतामा भिजेको छ त्यही साथीहरूले टिकट पाउनुहुन्छ। न राजन दाइले टिकट दिन सक्नुहुन्छ, न पुकारजीले टिकट दिन सक्नुहुन्छ, न मैले सक्छु, न मेयर साहबहरू उहाँले टिकट दिन सक्छ। टिकट दुःख गर्ने साथीले पाउने पनि म अनुरोध गर्न चाहन्छु। अब तपाईँहरूलाई नै आकर्षित गर्ने कार्यक्रमहरू ल्याएको छ काङ्ग्रेसले। पौष 27 र 28 गते नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन सम्पन्न भइसकेपछि नेपाली काङ्ग्रेसको नेतृत्व फेरिएको छ, नीति फेरेको छ। त्यसकारण अहिले युवा लक्षित थुप्रै योजनाहरू छ। यो 5 वर्षमा 15 लाख युवाहरूलाई रोजगारी दिने कार्यक्रम छ। त्यसैगरी नेपाललाई एउटा IT हबको रूपमा विकास गर्ने, तपाईलाई थाहा छ 2081 सालको कीर्तिपुर नगरपालिकाको उपनिर्वाचन प्रमुखकोमा अहिलेका आदरणीय सभापति गगन कुमार थापाले कीर्तिपुरको डाँडोमा बसेर ल्यापटप चलाएर रु 3 लाखसम्म महिनामा कमाउनुहुन्छ, कमाउन सक्ने वातावरण बनाउनुपर्छ भन्दा त्यसलाई ट्रल गरेर अनेक कुराहरू चाहिँ काटिएको थियो। तर आज कीर्तिपुरकै डाँडैमा थुप्रै साथीहरूले ल्यापटप मात्रै चलाएर कोठामा बसेर महिनाको 5 लाख कमाउनुहुन्छ साथी हो। त्यसकारण हामी त्यतातिर विशेष ध्यान दिन्छौँ। अबको युवाहरूलाई स्वास्थ्यको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, रोजगारको क्षेत्रमा, त्यति मात्र अब कोही साथीहरू विदेश जान चाहनुहुन्छ भने, विदेश जाने सोच्दै हुनुहुन्छ भने तपाईँले सोचेदेखि नेपाल नफर्केसम्म तपाईँको सम्पूर्ण जिम्मा नेपाल सरकारले लिने पनि तपाईँहरूलाई म उद्घोष गर्न चाहन्छु। म आफै पनि पूर्व खेलाडी भएको नाताले र तपाईँको अर्को कुरा के हो भने युवाको जोस, खेलाडीको जोस अझसम्म पनि ममा भएको कारणले गर्दाखेरि खेलाडीहरूको लागि, खेलाडी त्यही जेनजी समूहसँग रिलेटेड छ, त्यही युवासँग रिलेटेड छ। त्यसकारण मैले अघि पनि भने साथीहरूलाई, यो व्यायामशाला छ यहाँ, यो व्यायामशालालाई पनि सरकारले सहयोग गर्नुपर्छ। यो प्राइभेट भए पनि तपाईँको उसले यो बच्चाहरूको सुस्वास्थ्य, युवाहरूको सुस्वास्थ्यको लागि काम गरिरहेको छ। त्यस्ता ठाउँहरूमा कुलतबाट आएका बच्चाहरूलाई पनि यहाँ हामीले केही कोटाहरू निर्धारण गरेर भाइहरूसँग हामी छलफल गरिरहेका छौँ। त्यसलाई चाहिँ केही कोटा निःशुल्क गरेर भए पनि यसलाई सरकारले अनुदानको रूपमा पनि विकास गर्ने हाम्रो योजना छ। यो जिमका कुरा मात्रै मैले गरिनँ, फुटबलका कुरा होला, क्रिकेटको कुरा होला, करातेको कुरा होला, यावत खेलमा चाहिँ हामी काम गर्नेछौँ, युवाहरूको भावना अनुसार अगाडि बढ्नेछौँ भनेर पनि यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु। अहिले हाम्रो प्रतिज्ञा पत्रमै त्यो कुरा उल्लेख भइसकेको छ। तपाईँको मैले पढेको, म 43 सालमा एसएलसी पास गरेको, कतिपय कोर्सहरू त्यही 43कै कोर्स चाहिँ अहिले पनि त्यही पढ्नु पर्यो, रिपिट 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 रिपिट। तर त्यसले खासै केही यो तपाईँको प्राविधिक कुराहरू पनि सिकाएको छैन, अन्य कुराहरू पनि सिकाएको छैन, रोजगारमूलक पनि छैन। त्यसकारण दुई दुई वर्षमा, दुई दुई वर्षमा समयको माग अनुसार त्यो कोर्सहरू परिवर्तन भइरहनु पर्ने रहेछ। तपाईँको यहाँ अहिले हामी पहिला पहिला फुटबल खेल्थ्यौँ चौरमा, ठुलो चौरमा फुटबल खेल्थ्यौँ। अब अहिले यो चाहिँ कभर्ड रुमको रूपमा चाहिँ, कभर्ड हलको रूपमा चाहिँ अहिले यहाँ कार्पेट बिछ्याएर हामी फुटसलतिर लागिसकेका छौँ। समय कहाँबाट कहाँ पुगिसक्यो। हामी हिजो टेलिफोन नदेख्नेहरू, टेलिफोनको परिकल्पना गर्नेहरू अहिले हामी ल्यापटप र मोबाइल हामी चलाएर हिँड्छौँ भने त्यो शिक्षा जहाँको तहीँ छ त्यसलाई आधुनिक बनाउनुपर्छ।
रोजगारसँग प्रत्यक्ष छुने जोड्ने किसिमको हुनुपर्छ। हो, जेनजीको धारणा अनुसार नै पार्टी अगाडि बढेको छ। भाद्र 23 र 24 को जेनजीको विद्रोहपछि नेपाली काङ्ग्रेसमा नीति र नेतृत्व परिवर्तन भएको छ। नीति र नेतृत्व परिवर्तन भइसकेपछि एउटा नेपालभरि र विदेशमा सहित कङ्ग्रेसको